न्यायकर्ताहरूको पुस्तक अध्याय 19। गिबामा भएको अत्याचार। त्यसबेला इस्राएलमा कुनै राजा थिएनन्। एफ्राइमको पहाडी देशको भित्री भागमा एउटा लेवी बस्थे, जसले यहूदाको बेथलेहेमबाट एउटी उपपत्नी आफ्नो निम्ति ल्याएका थिए। तर त्यो आफ्ना पतिप्रति अविश्वासी भई र तिनलाई छोडेर त्यो आफ्ना बुवाको घर यहूदाको बेथलेहेममा गएकी थिई। जब त्यो त्यहाँ बसेकी 4 महिना भइसकेको थियो, तब त्यसका पति आफ्ना नोकर र दुईवटा गधा लिएर त्यसलाई मनाएर फर्काइ ल्याउन हिँडे। त्यस केटीले तिनलाई आफ्ना बुवाको घरमा ल्याई र त्यसका बुवा चाहिँले तिनलाई देख्दा स्वागत गरे। त्यस केटीका बुवा तिनका ससुराले तिनलाई जिद्दी गर्दा तिनी उनीसँग त्यहाँ 3 दिन बसे। तिनी बसेको बेलामा तिनको खुबै राम्रो सत्कार भयो। चौथो दिन तिनीहरू सखारै उठे र बिदा हुनलाई तयार भए। तर केटीका बुवाले आफ्नो ज्वाइँलाई भने, जानुभन्दा पहिले केही खाऊ। यसैले तिनीहरू दुवै बसे र एकैसाथ खानपान गरे। तब केटीका बुवाले भने, एक रात अझै बसेर रमाइलो गर। जब तिनी जानलाई उठे, तब तिनका ससुराले तिनलाई बस्ने आग्रह गरे र तिनी अझै एक रात बसे। पाँचौं दिन तिनी बिदा हुनलाई बिहानै उठे। तर केटीका बुवाले भने, पहिले केही खाऊ। यसैले तिनीहरू दिउँसो अबेरसम्मै एकसाथ खाँदै र पिउँदै अल्मलिरहे। तब ती मानिस आफ्नी उपपत्नी र नोकरसँग जानलाई उठे। तर तिनका ससुराले भने, हेर त, साँझ हुनै लाग्यो। आजको रात यहीँ बिताएर दिल खुस पार र भोलि बिहानै उठेर घरतिर लाग। तर ती मानिस त्यो रात बस्न मानेनन्। तिनी उठेर हिँडिहाले र आफ्ना भारी लादेका दुई गधा र आफ्नी उपपत्नीसँग यबूस अर्थात् यरूशलेमतिर गए। जब तिनीहरू यबूसको नजिकै आइपुगे, तब दिन धेरै ढल्किसकेको थियो र नोकरले आफ्ना मालिकलाई भन्यो, अब गएर यबूसीहरूको यस सहरमा रात बिताऔँ। तर त्यसका मालिकले त्यसलाई भने, होइन, इस्राएलीहरू नभएको यस परदेशी ठाउँमा नजाऔँ, बरु हामी गिबामा जाऔँ। तिनले फेरि भने, आओ गिबा वा रामासम्म पुग्न प्रयत्न गरौँ र त्यहाँ रात बिताऔँ। यसरी तिनीहरू अघि बढे र झमक्क रात परिहाल्यो। त्यसबेला तिनीहरू बेन्यामिनका गिबाको नजिकै थिए। तिनीहरू त्यही रात बिताउनलाई पसे र गएर सहरको चोकमा बसे। तर कसैले पनि तिनीहरूलाई बास दिनलाई आफ्नो घरमा लगेनन्। यसै बीचमा एकजना बुढा मानिस आफ्नो खेतको कामबाट बेलुकी घर फर्किरहेको थियो। उनी एफ्राइमको पहाडी देशका थिए, तर गिबामा बस्थे, जहाँका मानिसहरू बेन्यामिनी थिए। उनले यसो मास्तिर हेरे र सहरको चोकमा ती यात्रीलाई देखे र तिनलाई कहाँबाट आएका र कहाँ जाने हो भनी सोधे। तिनले जवाफ दिए, हामी यहूदाको बेथलेहेमबाट एफ्राइमको पहाडी देशको भित्री भागतिर यात्रा गरिरहेका छौँ। म त्यहीँकै हुँ। म यहूदाको बेथलेहेममा गएको थिएँ र प्रभुको घरमा फर्किरहेछु, तर कसैले मलाई आफ्नो घरमा लगेको छैन। मसित गधाका निम्ति पराल र दाना छन्। तपाईँका सेवकहरू अर्थात् मेरो आफ्नो र यस केटी र यस नोकरको निम्ति खानेकुरा र दाखमद्य छन्। हामीलाई चाहिने कुरा हामीसितै छन्, महाशय। ती बुढा मानिसले भने, मेरो घरमा आउनुहोस्, तपाईहरूलाई चाहिने सबै कुरा म दिनेछु। तपाईहरूले चोकमा रात बिताउनु पर्दैन। तब तिनलाई उनले घरभित्र लगे र गधालाई दाना पानी दिए। तिनीहरूले आफ्ना खुट्टा धोए र खानपान गरे। जब तिनीहरू यसरी खुसी मनाइरहेका थिए, तब त्यस सहरका कतिपय बदमासहरूले त्यो घर घेरे र घरको ढोकामा धक्का दिँदै र त्यस घरका धनीलाई कराउँदै यसो भने, तेरो घरमा पसेको त्यस मानिसलाई बाहिर निकाल, हामी त्यससँग सहवास गर्न चाहन्छौँ। त्यस घरका धनीले बाहिर उनीहरू कहाँ निस्केर भने, होइन मेरा मित्र हो, यस्तो दुष्ट काम नगर। यी मानिस त मेरा अतिथि हुन्, यस्तो अत्याचार नगर। यहाँ मेरी कन्या छोरी र यी मानिसकी उपपत्नी छन्। म तिनीहरूलाई तिमीहरू कहाँ ल्याउनेछु। तिनीहरूमाथि बलात्कार गर र तिमीहरूलाई जे मन लाग्छ गर, तर यी मानिसमाथि यस्तो अत्याचार नगर। तर ती मानिसहरूले उनको कुरा सुन्दै सुनेनन्। यसैले ती यात्रीले आफ्नी उपपत्नीलाई लिएर उनीहरू कहाँ पठाइदिए। उनीहरूले त्यससँग त्यस रातभरि बिहान नहुन्जेलसम्म सहवास गरे र त्यसलाई अत्याचार गरे। अनि बिहान भएपछि उनीहरूले त्यसलाई जान दिए। त्यो केटी मिरमिरे उज्यालोमा आई र आफ्ना स्वामी भएको घरको ढोकामा लडी र उज्यालो नभएसम्म त्यहीँ लडिरही। त्यस स्त्रीका पति बिहानै उठे र आफ्नो यात्रामा जानलाई घरको ढोका खोले र तिनले आफ्नी उपपत्नीलाई सङ्घारमा आफ्ना हात पसारेर लडिरहेकी देखे। तिनले त्यसलाई भने, उठ, हामी जाऔँ। तर तिनले केही जवाफ पाएनन्। तिनले त्यसलाई उठाएर गधामाथि राखे र घरतिर लागे। जब तिनी घरमा आइपुगे तब तिनले एउटा छुरी लिएर आफ्नी उपपत्नीलाई टुक्रा टुक्रा पारेर 12 टुक्रा काटे अनि इस्राएलका चारैतिर पठाइदिए। यो देख्ने प्रत्येकले भने, इस्राएलीहरू मिश्र देशबाट आएको बेलादेखि आजको दिनसम्म यस्तो कहिल्यै भएको छैन। त्यो आफै विचार गर, के गर्नुपर्छ हामीलाई भन।